अहिले अब कानुनी हिसाबले के गर्ने भन्ने एउटा प्रश्न थियो। जस्तै औषधि व्यवस्था, औषधिसँग सम्बन्धित मुख्यतया कानुनहरू भनेको औषधि ऐन 2034 पनि आकर्षित हुन सक्ने स्थिति र दोस्रो चाहिँ मुलुकी संहिता 2074 को चाहिँ परिच्छेद 19 मा इलाज सम्बन्धी भन्ने एउटा चाहिँ व्यवस्था छ। परिच्छेद 19 को इलाज सम्बन्धी कसुरमा जोखिमपूर्ण औषधि बिक्री वितरण गर्न नहुने भन्ने धारामा टेकेर चाहिँ हामीले यसलाई अनुसन्धान गरेर मुद्दा दायर गर्ने तयारीमा बसेका छौँ। यसमा कानुन व्यवस्था के छ भने कानुन बमोजिम औषधि बिक्री वितरण गर्न पाउने व्यक्तिले इलाज गर्न पाउने इजाजत प्राप्त व्यक्तिको सिफारिस बिना कसैलाई मानव शरीरमा गम्भीर असर हुने कुनै लागु औषध, विषादी वा जोखिमपूर्ण औषधि बिक्री वितरण गर्न हुँदैन भन्ने कानुन प्रावधान छ। यो धाराको प्र्याक्टिस 77वटा जिल्लामा, धेरै जिल्लामा अहिलेसम्म भएको छैन र यो प्र्याक्टिस मलाई लाग्छ कञ्चनपुरमा पहिलोचोटि भइरहेछ। त्यो हामीले प्रयास गरेका छौँ। योसँग सम्बन्धित चाहिँ दण्ड सजायको सन्दर्भमा भन्यो भने उपदफा 1 जोखिमपूर्ण औषधि बिक्री वितरण गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। जम्मा जम्मी यति नै हो। र यस सन्दर्भमा हामीले अहिलेसम्मको अपडेट गरौँ। यो औषधि व्यवस्थापन विभागले पनि यो विषयमा चाहिँ धेरै चासो दिएको छ। औषधि व्यवस्थापन विभाग हाम्रो जिल्लाबाट धेरै टाढा, नेपालगञ्जमा मात्रै भएको अवस्थामा चाहिँ कार्यान्वयनमा धेरै अप्ठ्यारो छ। त्योभन्दा चाहिँ यो धारा यो परिच्छेद 19 मा टेकेर जिल्ला अदालतबाट कारवाही अगाडि बढाउँदाखेरि चाहिँ हामीले चाहिँ यहाँबाट सहज तरिकाले अनुसन्धान र अभियोजन अगाडि बढाउन सकिन्छ भन्ने भएको हुनाले हामीले यहाँ मुद्दा दर्ता गरेका छौँ। यसमा कानुनी प्रावधान छ, त्यो व्यवस्था छ र हामीले अनुसन्धानको सन्दर्भमा मैले अघि भनिहालेँ त्यो ख वर्गको चाहिँ औषधिहरू प्रशस्त मात्रामा भेटिएको छ। यस्तोसम्म औषधि भेटिएको छ। अब यहाँले यहाँ जिल्लावासी भएको हुनाले त्यो जानकारी पनि होला। जस्तै यस्तो हाई डोजका औषधिहरू छन्। अब बच्चाहरूलाई बिरामी हुँदाखेरि एन्टिबायोटिकहरू पिसेर घोटेर खुवाउने, चिनीसँग मिसाएर अथवा कुनै गुलियो चिजसँग घोटेर खुवाउने खालको त्यो प्र्याक्टिसहरू पनि देखियो, सुनियो, होइन। अर्को चाहिँ अपरेसन थिएटरमा प्रयोग हुने पेन किलरहरू चाहिँ साना बच्चाहरूलाई चाहिँ अबोध बालकहरूलाई चाहिँ खुवाएर अनि त्यसपछि त्यसबाट चाहिँ बिरामीबाट मुक्त गर्ने, अनि यो चाहिँ औषधि जडी छ भनेर चाहिँ गाउँ समाजमा चाहिँ प्रचार प्रसार भएको देखियो। तर यसले अब साइन्टिफिकली हामीले फिजिकल के इफेक्ट गर्छ भन्ने कुरा यो अध्ययनको विषय हुनसक्छ। हुन त अध्ययन भइसकेको विषय हो, हाम्रो लागि चाहिँ अध्ययनको विषय यो हो। तर यसले फिजिकल मात्रै नभएर चाहिँ मेन्टल पनि धेरै असरहरू गरेको देखियो। हाम्रो यो जिल्लामा जुन मानसिक खालको अवस्थाहरू छ, जुन गम्भीर खालको अवस्थाहरू प्रशस्त मात्रामा देखिन्छ, त्यसको केही मात्रामा अध्ययन गर्दाखेरि यो पाटो पनि हो कि भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। हाम्रो अध्ययनबाट चाहिँ त्यो रिसर्चबाट त्यो देखिन्छ। र यसबाट चाहिँ निकै गम्भीर समाजमा यस्तो यस्तो स्थिति छ कि जस्तै महिलाहरूलाई अत्यन्तै हाई डोजको औषधि खुवाएर चाहिँ गर्भपतन गराएको अवस्थामा चाहिँ उहाँलाई पर्ने स्वास्थ्यको जुन जोखिम छ त्यो कुरालाई चाहिँ समाजमा को कसलाई जोखिम भएको छ त्यो अध्ययन हुनु जरुरी छ, होइन। यो औषधि सेवनबाट चाहिँ किडनी लगायतको हाम्रो भाइटल अर्गनहरूमा कति इफेक्ट भएको छ, त्यो मान्छे कति मान्छे चाहिँ त्यसबाट प्रभावित छन् भन्ने कुरा अध्ययन समाजमा गर्नु जरुरी छ। र यसले चाहिँ त्यो हाई डोजका मेडिसिनहरू खाइसके पछाडि अरू इलाजहरू नलाग्ने कारणले गर्दाखेरि हाम्रो मानव शरीरमा कस्तो असरहरू गरेको छ भन्ने कुरा चाहिँ त्यो समाजमा अध्ययन गर्नु जरुरी छ। अब त्यो अध्ययन हुँदै गर्छ, तर अहिले हामीले यसलाई कम्तीमा पुनः फेरि यी व्यक्तिहरू त्यो ठाउँमा गएर औषधि पसलहरू स्थापना गर्न नसकुन् र पुनः यो खालको सेवा छिटो छरितोको नाममा अथवा जडी औषधिको नाममा चाहिँ उपचारमा हाम्रो मानव शरीरमा गम्भीर असर गर्ने खालको चाहिँ उपचार त्यो नहोस् भन्ने हाम्रो चाहिँ चाहना हो, हाम्रो चाहिँ कामना पनि हो र यो उसलाई चाहिँ हामी निरन्तरता पनि दिनेछौँ, होइन। अब तर यो सँगसँगै समाजमा चाहिँ उपचार पाइएन कि भन्ने अवस्था, भोलि त छिटो छरितो सजिलोसँग उपलब्ध थिए, भोलि डक्टरहरू उपलब्ध भएन कि भन्ने कुराहरू हुनसक्छ। त्यसको लागि चाहिँ हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर, जिल्ला जनस्वास्थ्यसँग समन्वय गरेर चाहिँ त्यो खालको जस्तै अहिले महाकाली पारीकै ठाउँमा पनि 3 जना चाहिँ एमबिबिएस डक्टरहरू छन्, त्यो सेवालाई चाहिँ गाउँसम्म किन विस्तार नगर्ने भन्ने खालको चाहिँ हामीले समन्वयको कामहरू गरेका छौँ। र यदि सम्भव भयो भने त्यो ठाउँमा विभिन्न मेडिकल कलेजहरूसँग चाहिँ समन्वय गरेर चाहिँ दोधारा चाँदनी जस्तो ठाउँहरूमा चाहिँ हामीले अवेरनेसको ठुल्ठुलो कार्यक्रमहरू ल्याउन सकियो भनेदेखि यी औषधिका प्रयोगबाट हुने दीर्घकालीन असरहरू के छन् त, के हुन सक्छन्, ती दीर्घकालीन असरहरूलाई रोक्नलाई हामीले मानव जीवनमा उपयुक्त हुने खालको उपचार पद्धति के हो त भन्ने कुरा चाहिँ अवेर गर्नको लागि विभिन्न मेडिकल सङ्घहरूसँग समन्वय गरेर चाहिँ हामीले काम गर्न सक्ने अवस्थाहरू आउँछ। यसको लागि यहाँहरू जस्तो पत्रकारितामा आबद्ध हुनुभएका, महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएको र समाजको पनि सम्पूर्ण जानकारी भएका व्यक्तित्वहरूको चाहिँ महत्त्वपूर्ण साथ र सहयोगको आवश्यकता पर्छ।